नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्ष र वैधानिकताको लडाईँले फेरि नयाँ र उग्र रूप लिएको छ। गत पुस अन्तिममा सम्पन्न भएको विशेष महाधिवेशनबाट पार्टी सभापतिको जिम्मेवारीबाट हट्न बाध्य भएका निवर्तमान सभापति शेरबहादुर देउवा र उनको समूह हालको इतर पक्षले नयाँ नेतृत्वलाई स्वीकार गर्न नसक्दा कांग्रेस विवादको भाग 2 मञ्चन सुरु भएको छ। गगन कुमार थापाको नेतृत्वमा रहेको वर्तमान संस्थापन पक्षलाई चुनौती दिँदै देउवा समूह फेरि सर्वोच्च अदालतको ढोका पुगेपछि पार्टीभित्र वार्ता र सहमतिका सम्पूर्ण बाटाहरू बन्द हुने जोखिम बढेको छ। विशेष महाधिवेशनको वैधानिकता र निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरिसकेको अवस्थामा पनि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूले फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमा निवेदन दिएका छन्। यसले एकातिर कानुनी लडाईँलाई लम्ब्याइएको छ भने अर्कोतिर साउन 29 गतेका लागि तय गरिएको इतर समूहको राष्ट्रिय भेलाले पार्टीलाई विभाजनको संघारमा पुर्याएको राजनीतिक विश्लेषकहरूको ठहर छ। लामो समय प्रवासमा रहेका देउवाले यसबीचमा देशमा सम्पन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा समेत कुनै औपचारिक धारणा सार्वजनिक गरेका थिएनन्। चुनावको जस्तो संवेदनशील समयमा मतदातालाई अपील गर्न र कार्यकर्तालाई सम्हाल्न विज्ञप्ति निकालेका देउवाले अहिले आएर पार्टीको आधिकारिक लेटरहेड बिना नै सन्देश जारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विज्ञप्तिमा देउवाले आफूलाई पूर्व प्रधानमन्त्री वा पूर्व सभापति जस्ता कुनै पनि पदीय हैसियतमा प्रस्तुत गरेका छैनन्, केवल नेपाली कांग्रेस मात्र लेखेका छन्। यसको पछाडिको मुख्य कारण गगन थापा नेतृत्वको वर्तमान संस्थापन पक्षले उनीहरूलाई पूर्व सभापतिको हैसियतमा मान्यता नदिनु र आधिकारिक लेटरहेड प्रयोग गर्नबाट वञ्चित गर्नु नै हो। प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिले भन्दा अझ बढी सान्दर्भिक बनेको छ, देउवाले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। देउवाले सरकार र पार्टी नेतृत्वप्रति लक्षित गर्दै थपेका छन्, आज देशलाई विभाजन होइन, एकता चाहिएको छ। अविश्वास होइन, विश्वास चाहिएको छ। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु। प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माणको साझा सम्पर्क गर्नुपर्ने उनको यो अपिललाई उनका समर्थकहरूले परिपक्व राजनीतिक सन्देश मानेका छन् भने संस्थापन पक्षले यसलाई अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्ने इमोसनल कार्डका रूपमा बुझेको छ। अदालतको दैलोमा कांग्रेस विवादको भाग 2 को चर्चालाई पनि नकार्न सकिन्न। कांग्रेस विवादको चुरो पुस अन्तिम साता भएको थियो। विशेष महाधिवेशनसँग जोडिन्छ। उक्त महाधिवेशनले शेरबहादुर देउवालाई पदमुक्त गर्दै गगन कुमार थापालाई सभापतिमा निर्वाचित गरेको थियो। नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिक मान्यता दिएपछि देउवा समूह सर्वोच्च अदालत गएको थियो। तर गत वैशाख 4 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्य समितिलाई नै आधिकारिक मान्यता दियो। देउवा पक्षले दायर गरेको रिट खारेज भयो। अदालतको पूर्ण पाठ आए लगत्तै देउवा समूहले त्यो हारलाई स्वीकार गरेन। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूले वारेस मार्फत सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गराएका छन्। उनीहरूले वैशाख 4 को फैसला कानून तथा तथ्यमा आधारित त्रुटिपूर्ण रहेको दावी गर्दै 3 जना न्यायाधीशको पूर्ण इजलासबाट यो विवादको अन्तिम फैसला हुनुपर्ने माग राखेका छन्। यसको अर्थ हो देउवा समूह अझै पनि गगन थापालाई सभापति मान्न तयार छैन र पार्टीको साँचो कानुनी रूपमै फिर्ता ल्याउन अन्तिम अस्त्र प्रयोग गरिरहेको छ। राजनीतिक शक्ति प्रदर्शन साउन 29 को राष्ट्रिय भेलाको नारीबेली।
एकातिर कानुनी लडाईँ लडिरहेको देउवा समूह इतर पक्षले अर्कोतिर समानान्तर राजनीतिक गतिविधि पनि तीव्र बनाइएको छ। साउन 6 गतेको बीपी स्मृति दिवसलाई इतर समूहले संस्थापन पक्षसँग नमिलाई छुट्टै मनायो। उक्त कार्यक्रम पार्टीको नीति र कार्ययोजनामा केन्द्रित हुनुको साटो वर्तमान सभापति गगन थापालाई गाली गर्ने मञ्चका रूपमा परिणत भएको भन्दै काङ्ग्रेसभित्रै आलोचना पनि भयो। शुक्रबार काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको इतर समूहको बैठकले आक्रामक रणनीतिका साथ साउन 29 गते राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। यस भेलाको तयारीका लागि विभिन्न उपसमितिहरू गठन गरिएका छन्। इतर समूहका नेता मिन विश्वकर्माका अनुसार पार्टीका 165 वटै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भइसकेको छ। यो राष्ट्रिय भेलाको तयारी समितिको कमान्डर कसलाई बनाउने भन्ने विषय टुङ्ग्याउन 14औं महाधिवेशनबाट निर्वाचित पुरानो केन्द्रीय समिति वा कार्य सम्पादन समितिको बैठक बोलाउने तयारी समेत देउवा पक्षले गरेको छ। अदालत जाने र समानान्तर गतिविधि गर्ने इतर समूहको यो दोहोरो रणनीतिको पछाडि देउबाकै प्रत्यक्ष निर्देशन र संकेतले काम गरेको नेताहरूको भनाइ छ। यस विषयमा प्रश्न पार्दै नेता मिन विश्वकर्मा भन्छन्, हामी कानुनी तथा राजनैतिक लडाईँ सँगसँगै लडिरहन्छौँ भनेर पहिले नै निर्णय गरेका थियौँ। हामीले मिल्छ भनेर आशा पनि गरेका छौँ। नमिल्दा नयाँ कार्यदिशामा जाने तयारी पनि गरिराखेका छौँ। अदालतबाट पुनरावलोकन गर्दा त्यति बेलाको निर्णय अति अन्यायपूर्ण छ, त्यसलाई कानुनी बाटोमा किन बाँकी राख्ने भनेर अघि बढेका हौँ। इतर समूहको स्पष्ट रणनीति छ। यदि सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले पुनरावलोकन मार्फत आफ्नै पक्षमा फैसला दिएमा पार्टीको नेतृत्व स्वत देउबाकै हातमा फर्किनेछ। तर फैसला आउन ढिला भएमा वा संस्थापन पक्षसँग सम्मानजनक सहमति अर्थात् मेलमिलाप नभएमा साउन 29 गतेको भेलाबाट कडा राजनैतिक कार्यदिशा अर्थात् समानान्तर कमिटी वा नयाँ पार्टीको अभ्यास अघि बढाउने। वार्ताको ढोका बन्द कि सहमतिको दबाव, संस्थापन पक्षको कडा काउन्टरबारे चर्चा गरौँ। देउवा समूहको यो कदमलाई गगन थापा नेतृत्वको संस्थापन पक्षले भने पार्टी अनुशासनको ठाडो उल्लङ्घन र वार्ताको ढोका बन्द गर्ने रणनीतिका रूपमा लिएको छ। पार्टीका वैधानिक संरचनाहरूले पूर्ण रूपमा काम गरिरहेको अवस्थामा छुट्टै भेला गर्नु र सर्वोच्चको फैसलालाई चुनौती दिँदै पटक पटक अदालत धाउनुलाई संस्थापन पक्षले प्रतिगामी कदम भनेको छ। काङ्ग्रेस सहमहामन्त्री प्रकाश स्नेही रसाइलीले देउवा समूहको गतिविधिप्रति कडा आपत्ति जनाउँदै भनेका छन्, अराजक ढङ्गले पार्टी सभापति र नेताहरूलाई गाली गर्ने, अदालत पनि जाने अनि सहमतिमा आउँछौँ पनि भन्ने कुरा दोहोरो चरित्र हो। अदालत गएर उहाँहरूले वार्ताको ढोका पूर्ण रूपमा बन्द गर्नुभएको छ। उनले अगाडि थपेका छन्, उहाँहरूले हामीलाई तपाईँहरू आफ्नो बाटो हिँड्नुहोस् भन्नुभयो। थप छलफल गर्ने र पार्टी एकता चाहिने मान्छे अदालत जाँदै जाँदैन नि। संवैधानिक निकाय अर्थात् निर्वाचन आयोग र सर्वोच्च अदालतका 2जना न्यायाधीशले गरेको फैसलालाई नमानेर फेरि 3जना न्यायाधीश चाहियो भन्दै अदालत जानु भनेको सहमतिमा आउने कुरा होइन। यो भनेको अझै पनि हामी प्रतिगमनकै बाटोमा हिँड्छौँ भन्ने हट हो। संस्थापन पक्षका नेताहरूको बुझाइमा विशेष महाधिवेशनले काङ्ग्रेसभित्र लामो समयदेखि जकडिएको यथास्थितिवादलाई तोडेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरेको छ। यसलाई आम कार्यकर्ता र नागरिक पंक्तिले समेत स्वागत गरिसकेको अवस्थामा पुरानो नेतृत्वले आफू नभए पार्टी नै चल्न नदिने नियत राखेको आरोप गगन पक्षको छ। कार्यकर्तामा चरम निराशा, अबको बाटो के त? काङ्ग्रेस विवादको यो भाग 2 मञ्चन भइरहँदा देशभरका लाखौं कार्यकर्ता भने चरम निराशा र अलमलमा छन्। हिजोका दिनमा शेरबहादुर देउवाको नेतृत्वलाई संस्थापन र रामचन्द्र पौडेल वा शेखर कोइराला गगन थापाको समूहलाई इतर पक्ष भनेर चिनिन्थ्यो। तर पुसको विशेष महाधिवेशनपछि यो भाष्य उल्टिएको छ। आज गगन थापा संस्थापन बनेका छन् भने दशकौंसम्म पार्टी सत्ता र राज्य सत्ताको केन्द्रमा रहेका देउवा इतर वा विद्रोही समूहको नेता बन्न पुगेका छन्। कार्यकर्ताहरूलाई अहिलेको आधिकारिक र को विद्रोही भनेर छुट्याउन गाह्रो भइरहेको छ। अदालतले गगनलाई आधिकारिकता दिइसकेको छ, तर देउवाको पुरानो प्रभाव र राजनीतिक लिगेसीले गर्दा पार्टी संयन्त्र अझै पूर्ण रूपमा एक ढिक्का हुन सकेको छैन। अब काङ्ग्रेसको भविष्य मुख्य रूपमा दुईवटा कुरामा निर्भर हुने देखिन्छ। पहिलो, सर्वोच्च अदालतले पूर्णबहादुर खड्काले दर्ता गराएको पुनरावलोकन निवेदनलाई कसरी लिन्छ? यदि अदालतको निस्सा प्रदान गरेर पुरानो फैसला उल्ट्यायो भने काङ्ग्रेसमा गगन थापाको भविष्यमाथि गम्भीर धक्का लाग्नेछ। दोस्रो, साउन 29 गते देउबा पक्षले गर्ने राष्ट्रिय भेलाले कस्तो राजनीतिक स्वरूप ग्रहण गर्छ? यदि उक्त भेलाले समानान्तर कमिटी घोषणा गर्यो भने नेपाली काङ्ग्रेस औपचारिक रूपमै विभाजनको डेलमा पुग्नेछ। देउबाले हङकङबाट पठाएको सहकार्य र एकताको सन्देश साँच्चै नै पार्टी एकताका लागि थियो वा अदालत र संस्थापन पक्षलाई दबावमा राख्ने राजनीतिक अस्त्र मात्र थियो भन्ने कुरा आगामी साउन 29 गतेको भेला र सर्वोच्च अदालतको आगामी कदमले नै प्रश्न पार्नेछ। जे होस्, नेपालको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक पार्टीभित्रको यो शक्ति सङ्घर्षले समग्र देशको लोकतान्त्रिक प्रक्रिया र राजनीतिक स्थिरतामै गम्भीर प्रश्न चिन्ह भने खडा गरिदिएको छ।